प्याज र टमाटर चाहिँ मैले अघि नै काटेर राखेको छु। अनि बोडी चाहिँ हिजो बेलुकै माइजूले भिजाएर राख्नुभएको रहेछ कि। ओइ बोडी चाहिँ माइजूले हिजो भिजाएर राख्नुभएको रहेछ। सानो सुरुमा चाहिँ तेल हालेँ है, तेल चाहिँ धेरै हाल्दिनँ म। ओइ बाबु, मम्मी पकाइ पकाइ गरेर आउँछु ल। तेल खरियो, अब चाहिँ प्याज हाल्छु। तर एकछिन दूर छु त चितै म लाने तर ङे लगाएँ म। अब चाहिँ म बेसार हालिदिन्छु। अब चाहिँ बोडी हालिदिन्छु। ओइ सानो, ओइ बाबु, ओइ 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 बाबु, ओइ सानो, झ्यालबाट हेरिराखेको छ कि बिचरा, हेर्नु त बाबु। म भित्र आएर बस्यो भने चाहिँ झ्यालमा आएर हेर्छ के। ओइ ल मम्मीको भ्याए है, मम्मीको भ्याए है सानो है, है मम्मीको भ्याए है सानो। ओइ अनि चाहिँ नुन, अब चाहिँ लसुन र खुर्सानी पिस्छु। अब चाहिँ म टमाटर हालिदिन्छु। गाइज टमाटर गलिसक्यो। अब चाहिँ म मसला हालेर एकैछिन भुट्छु फेरि। एकैछिन भन्नाले मसला पाक्नेसम्म है। मसला गाइज अब चाहिँ म यसमा पानी हालिदिन्छु है। पानी हालेर फेरि एकचोटि चलाउनु, फेरि तल टाँसिन्छ क्या चलाएन भने। यो चाहिँ अलिअलि उम्लिन दिने अनि ढक्कन लाउने। यो चाहिँ धेरै सिटी लाउनु पर्दैन किनकि चाँडो पाक्छ क्या यो, त्यो अरू राजमाहरू जस्तो हुँदैन, यो चाहिँ चाँडै पाक्छ। गाइस दाल चाहिँ उम्लियो। अब चाहिँ म एकचोटि चलाएर ढक्कन लगाइदिन्छु है। अनि चाहिँ यो चाहिँ राजमाहरू जस्तो बेसरी धेरै पकाउनु पर्दैन, सिटी हालिराख्नु पर्दैन। राजमाभन्दा थोरै कम सिटी लगाउनु भयो हुन्छ है। गाइस मैले चाहिँ ढक्कन खोलिदिएँ, अब यसरी म्यास गर्छु। मलाई चाहिँ नुन, तेल, बेसार, मसलाहरू हाल्दाखेरि यति चम्चा उति चम्चा भन्न आउँदैन किनकि म प्रोफेसनल होइन नि त। घरमै आफूले दिदीहरूले बनाएको हेरेर सिकेको हो नि त।
त्यही भएर आफै अन्दाजीले हाल्छु टमाटरहरू। त्यही भएर मलाई यति चम्चा हाल्ने, उति चम्चा हाल्ने, यति ग्राम यति ग्राम दालमा यति लिटर तेल, यति मिलिलिटर तेल भन्न आउन्न के, आफू अन्दाजीले गर्ने हो। अब चाहिँ यो उम्ले एकछिन उम्लिन दिएपछि चाहिँ अनि हाम्रो बोडीको तरकारी रेडी हुन्छ, बोडीको दाल रेडी हुन्छ। बोडी पनि दाल पनि किनभने बोडीको तरकारी नै किन भन्ने है। अनि मलाई चाहिँ त्यो अरू बोडीहरूभन्दा, अरू बोडी राजमा सिमीहरूभन्दा यो मनपर्छ कि, मिठो लाग्छ। पहिला हाम्रो गाउँमा पनि पाउँथ्यो, तर अहिले पाउँछ कि पाउँदैन थाहा छैन, किनकि तल बेसीतिरको खेततिर रोप्थ्यो, अहिले तल तल खेत पनि गरेको छैन के अरे, पाउँछ कि पाउँदैन थाहा छैन। यो चाहिँ हामीले पोखराबाट लिएर आएको, घरकै त होइन।